महान्यायाधिवक्ता लन्डनको पिआर भएको मान्छेलाई ठाडै ल्याएर आज तपाईँको चाहिँ नि के भनेको छ, महान्यायाधिवक्ता बनाएको छ। खोइ कोही नबोल्ने, कोही नबोल्ने। हेर्नुहोस् न, यो बोल्दाखेरि काम जो छुटेर आउँछ यार। नेपाल आमामाथि यो साह्रो च्याचती उ गर्छन्। अनि के भन्ने थाहा छ, यो त स्थानीय तहले गरेको घर भत्काउने काम भनेको छ। दमकमा राम थापाले मेयरले म सुकुम्बासीको घर भत्काउँदिनँ भन्दा सिडिओले बोलाएर के भने अरे थाहा छ राम थापालाई? तपाईँले भनेर हुँदैन, हामीलाई माथिबाट आदेश आएको छ, तपाईँ यसरी बिचमा त्यो धाँधली नगर्नुहोस्, हामीलाई सहयोग गर्नुहोस्, हामी भत्काउँछौँ भनेर सिडिओले भनेपछि को रहेछ त भन्दा प्रधानमन्त्रीको गृह मन्त्रालय कसको छ? होइन, यिनीहरूले अरू काम देखेनन्, यही गरिबमाथि किन देखे? यही मकै पोल्ने, हिजो बालेन आउँदा पनि त्यही फुटपाथका मकै पोल्ने र गरिब खेले, त्यसको कारणले आज व्यापार चौपट भयो। व्यापारीहरूको आज हालत बोनी हुन छोड्यो। अनि यो यसरी ठगहरूले राज्य कहिलेसम्म चलाउँछ? अनि आफ्नो न्यायाधीश, आफ्ना के अरे त्यसको नाम महान्यायाधिवक्ता ल्याएर यतिको लागि रहेछ नि त्यो के अरे त्यसको नाम त्यो अध्यादेश ल्याएको त। अध्यादेशै ल्याउँथ्यौ भने नि तिमीले नेपाली सेनाको उताबाट भारतले सेना पठायो त कालापानीमा, अध्यादेशै पास गरेर एउटा बटालियन पठाउन, त्यहाँ 10,000 सेनाको बटालियन पठाऊ, अध्यादेश ल्याउन। पुलिसको निजामती कर्मचारीहरूको सेवा सुविधा तलब महिनाको 1 लाख बनाउने भनेर सीमा सुरक्षा बलको ती सशस्त्र प्रहरीहरूको तिनीहरूको महिनाको 1 लाख बनाउने भनेर तिमीले चाहिँ नि अध्यादेश ल्याउन। अध्यादेश त्यसको लागि हुन्छ। आज भूमि लुटिएर गइरहेछ, उतापट्टिबाट इन्डियन सेना आएको छ, भारतीय सेना आएको छ, यतापट्टिबाट कोही पनि पठाएको छैन। अनि माइती घर मण्डलामा चाहिँ नि हाम्रा मान्छे गएर उफ्रेर त्यहाँका मान्छेलाई कति पीडा परेको छ। त्यहाँ लिपुलेख कालापानीका मान्छेहरूलाई नि यहाँ माइती घर मण्डलामा उफ्रिन्छन्, त्यहाँका मान्छेलाई अप्ठ्यारो परेको छ। अध्यादेश ल्याउनु पर्थ्यो भने एउटा बटालियन 850 जनाको हुन्छ नि, एउटा बटालियन 849 जनाको बटालियन हुन्छ। एउटा कर्नेलको नेतृत्वमा, फुल कर्नेलको हुन्छ नि त्यो, फुल कर्नेलको नेतृत्वमा पठाउँ त भिड्नलाई पठाउन। अनि सुकुम्बासीलाई नेपाली सेना बडा महाराज धीराज पृथ्वीनारायण शाहको।